नमस्कार, म तुलसी भारद्वाज निरौला। तपाईको जिज्ञासा हाम्रो उत्तर सटिक रूपमा दिने प्रयास हो हाम्रो। आज पनि उपस्थित भएका छौँ। एकजना मित्रले हामीलाई सोध्नु भएको छ, सुमन बजगाई भनेर लेख्नु भएको छ। उहाँ सोध्नुहुन्छ, गुरुजी हामी हस्बेन्ड वाइफ दुवैको जन्मदिन एकै दिन छ, 2054 कार्तिक महिनाको 22 गते लेख्नु भएको छ, अनि जम्मा 2 घन्टाको मात्र फरक छ, यस्तो हुँदा के हुन्छ भनिदिनुस् न भन्नुभएको छ। यसमा सटिक उत्तर, अत्यन्त सटिक उत्तर केही हुँदैन, राम्रो हुन्छ। अब यस भित्रबाट कुराकानीमा जोडिन्छौँ। सामान्यतया, यो एउटा शब्द विशेष विचार गर्नुहोला, सामान्यतया 2 घन्टाको अन्तर मात्रै हुँदा अथवा एउटै दिन जन्म हुँदा राम्रो हुन्छ। फेरि पनि जोड्यौँ, सामान्यतया। कहिलेकाहीँ कुरा के हुन्छ भने लग्न परिवर्तन हुने समय 2 घन्टा छ भने अलग अलग अवस्था हुन सक्छ। एकजनाको माङ्गलिक दोष अर्को मान्छेको माङ्गलिक दोष नरहेको हुन सक्छ। फेरि पनि जोड्यौँ, सामान्यतया त्यही भित्रमा, त्यही 2 घन्टा भित्रमा वा एक दिनको तलमाथि हुँदा बिहान वा दिउँसो वा बेलुका जन्मदाखेरि नक्षत्र पनि फरक हुन सक्छ, त्यसमा पनि सामान्यतया मिल्छ नै मिल्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने 2 घन्टाको अन्तरमा पनि धेरै ठुलो फरक पर्ने भएका कारणले गर्दा सामान्यतया मिले पनि कहिलेकाहीँ चाहिँ ठुलो नकारात्मक अवस्था हुन सक्छ। त्यो चाहिँ एक्ज्याक्ट तपाईँको यति बजेर यति मिनट म जन्मिएको काठमाडौँमा, श्रीमती जन्मेकी पोखरामा, कहिलेकाहीँ एउटै समय भएर पनि काठमाडौँ र पोखरा वा झापा हुँदाखेरि कहिलेकाहीँ मात्रै, हामीले यहाँ एकदम जोडिरहेका छौँ, सामान्यतया चाहिँ केही हुँदैन, राम्रो नै हुन्छ। कहिलेकाहीँ थोरै थोरै कुराले मात्रै फरक पार्छ। अब जोड्छौँ यहाँनिर। अब सामान्यतया पुरुषभन्दा महिला कान्छी हुनु राम्रो कुराकानी हो, यो सन्तान सन्ततिका लागि। किन? सिगमन्ड फ्रायड विशिष्ट व्यक्तित्व हुनुहुन्छ, सपनाको विश्लेषण गर्ने, मनोविज्ञानको विश्लेषण गर्ने। आफूभन्दा जेठी केटीसँग भन्दा आफूभन्दा कान्छी केटीसँग चाहिँ मनोविज्ञानले के भन्दो रहेछ भने पुरुषले महिलालाई माया गर्ने हो, कान्छीलाई माया गर्ने हो, जेठीलाई आदर सद्भाव गर्ने हो, वा आफूभन्दा ठुलो बडा मान्छेलाई, श्रीमानलाई आदर सद्भाव राख्ने हो, सद्भावना राख्ने हो। यहाँनिर मानसिकतामा परिवर्तन हुन्छ कि भन्ने सन्दर्भका आधारमा आफूभन्दा जेठी केटीभन्दा कान्छी केटी मानसिकताका आधारमा माया, प्रेम, आदर, सद्भाव दुइटै मिल्ने कुराकानी भयो एउटा। अर्को कुराकानी रहन्छ, विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन के भन्नुहुन्छ भने कान्छो जिनबाट जन्मिएको सन्तान चाहिँ मेन्टल अर फिजिकल दुइटै कुरामा तन्दुरुस्त हुन्छ, मनदुरुस्त हुन्छ भन्ने सन्दर्भमा हामी कहाँ एउटा भनाइ छ, केटीमा हेर्दामा सानीमा हेर, जुत्तामा हेर्दामा ठुलो, यसरी एउटा भनाइ रहेको छ। यस्तै यस्तै कुराकानी रहेको छ। अब यहाँनिर कुराकानी जोड्छौँ, दुईजना एउटै दिनमा जन्मिएको व्यक्तिको हुन सक्ने सम्भावित कुरा के हुन्छ भने सामान्यतया फेरि पनि यहाँनिर एउटै नक्षत्र भयो भने गुण ठ्याक्कै मिल्छ, 28 गुण मिल्छ, तर नक्षत्र दोष लाग्छ, नाडी दोष लाग्छ। नाडी दोष लागेपछि कुरा के हुन्छ भने श्रीमान र श्रीमतीको वैचारिक बेमेल हुन सक्ने सम्भावना रहन्छ। यो कुरा पनि फेरि ब्राह्मण समुदायका लागि बढी मात्रामा लाग्ने दोष मात्रै हो। क्षेत्री, वैश्य, शूद्र यतापट्टिको समुदायमा लाग्ने कुराकानी होइन, यो मानसिकताको कुराकानी हो है। यहाँनिर हामीले उच्च निच भन्न खोजेका होइनौँ, मात्रै मानसिकताको कुराकानी हो। अब ब्राह्मण समुदायमा चाहिँ किन लाग्छ भने ब्राह्मण समुदाय चाहिँ बढी मात्रामा यो शब्दलाई विचार गर्नुपर्ने हुन्छ, पितुर्के स्वभावका हुन्छन्। सामान्य कुरालाई पनि सोच्ने, धेरै सोच्ने, यसो हो कि उसो हो कि, यसले मलाई माया गर्दिन कि क्या हो के हो कसो हो हुन्छ नि, यो भयो कि ऊ भयो कि, यो अलिक बढी पितुर्के हुने भएका कारणले गर्दा श्रीमान श्रीमतीमा टकराव हुन सक्छ। सामान्यतया एकै दिन जन्मिएका मान्छेमा, 2 घन्टाको अन्तरमा जन्मिएका मान्छेमा, तर कहिलेकाहीँ त्यो पनि नरहन सक्छ। अथवा यसलाई यसरी पनि भनौँ, 95% राम्रो हुन्छ, मात्रै 5% ट्याक्कै त्यतिखेरै चाहिँ बोर्डर पऱ्यो भने, ठ्याक्कै फेरिने समय पऱ्यो भने, मानौ न 2 घन्टाको अन्तर हुँदा के हुन्छ भन्ने कुराकानी रह्यो नि।
दिउँसोको 2 बजे र दिउँसोको 4 बजे जन्मिएको हो भने त केही फरक परेन, तर रातिको एउटा मान्छे 11:30 बजी जन्मियो, अर्को मान्छे 12:30 बजी जन्मियो, एकै घन्टाको अन्तर भयो भने पनि आज र भोलि भन्ने भयो, जन्मदिनै आज र भोलि भयो। यो चाहिँ अहिले हामीले बुझ्ने भाषामा भन्यौँ, तर ज्योतिष शास्त्रमा इनोदयात इनोदय पर्यन्तम सावण दिनम सैव दिनम सैव वारम भन्छ। सूर्य उदयभन्दा ठिक 1 मिनट अगाडि जन्मेको मान्छे र ठिक 1 मिनट पछाडि जन्मेको मान्छेको मात्रै 2 मिनटको फरक हो, तर अलग अलग दिन हुन्छ। त्यहाँनिर यो विशेष महत्त्वको हुन्छ। त्यस्तो पर्यो भने मात्रै कहिलेकाहीँ केही हुन सक्छ, तर सामान्यतया राम्रै हुन्छ। फेरि जोड्छौँ यहाँनिर, लग्न परिवर्तन भयो भने स्वभाव परिवर्तन हुन्छ, नमिल्न पनि सक्छ, तर अधिक मात्रामा मिल्छ। यहाँनिर फेरि जोड्यौँ। अनि सँगसँगै राशि परिवर्तन हुन सक्छ, कहिलेकाहीँ ट्याक्कै त्यतिखेरै चाहिँ परिवर्तन हुने समय परेको छ भने त राशि परिवर्तन पनि हुन सक्छ, अलग अलग अवस्थिति हुन सक्छ। त्यसो हुँदाखेरि कुरा के हुन्छ भने सामान्यतया तपाईँले नजिक नजिकमा जन्मिनु भएको छ भने महामृत्युञ्जय मन्त्रेण नाडी दोषो न विद्यते भन्ने एउटा सूत्र रहन्छ। तर यो सूत्र प्रयोग गर्न भन्दा पहिला तपाईँले एक्ज्याक्ट समय लिएर यति बजेर यति मिनटमा यहाँ यहाँ जन्मिएको म र मेरो श्रीमती भनेर काहीँ ज्योतिष गुरु कहाँ, योग्य ज्योतिष गुरु कहाँ देखाउनु भयो भने चाहिँ तपाईँको ठ्याक्कै पत्ता लाग्न सक्छ। अनि यदि नाडी दोष छ भने श्रीमान श्रीमतीले महामृत्युञ्जयको मन्त्र सुन्ने पढ्ने गर्नुभयो भने समस्या पनि गयो, अलिअलि भएको समस्या पनि गयो, नाडी दोष पनि गयो। अन्य साथीभाइलाई पनि परेको नाडी दोष हटाउनका लागि महामृत्युञ्जय मन्त्रेण नाडी दोषो न विद्यते भन्ने सूत्र प्रयोग गर्ने र महामृत्युञ्जयको मन्त्र जप गर्ने, सुन्ने, अनुष्ठान गर्ने, ओम महामृत्युञ्जयाय नमः यो भने पनि भयो। अथवा अर्को विशेष मन्त्र रहेको छ, ओम रौम जौम स ओम भूर्भुवः स्वः ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षीयमामृतात् ओम सह जुम रौम ओम भन्न सकियो भने कति हो कति राम्रो। यो मन्त्र तपाईले अनुष्ठान गर्नुभयो, पढ्नुभयो भने त्यसमा अलिकति पनि दोष रहेन, सामान्यतया मिल्छ, राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी अर्को युट्युब च्यानल तुलसी गुरुमा पनि रहन्छौँ र तपाईले त्यहाँबाट हरेक दिन दैनिक राशिफल अनि मासिक राशिफल, कुण्डली विश्लेषण, विशेष विशेष कुराहरू हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानलको लिङ्क तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ भने माथि इन्फो लिङ्कमा पनि गएर हेर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ, ती सामाजिक काममा पनि संलग्न रहन सक्नुहुन्छ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध रहेर हामीसँगबाट सहकार्य गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा कपिराइट नलगाइकन सहयोगी संस्थाको रूपमा काम गर्न सक्छौँ। हाम्रा राम्रा कुराहरू हाम्रो समाजमा हामीले छर्नुपर्छ। राम्रा कुराहरू छर्ने कुराकानी हो यहाँनिर यो कुराकानी जोड्यौँ। प्रविधिमा विशाल आचार्यका साथमा म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। हामीसँगबाट तपाईँले पूर्वीय दर्शनका सबै विषयहरू वास्तु, ज्योतिष, धर्म, कर्म, विवाह यी विभिन्न कुराहरूमा जिज्ञासा राख्न सक्नुहुन्छ। सँगसँगै हामी गृहवास्तु पूजा गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, व्रतबन्ध आदि गराउने काम, ग्रह शान्ति आदि गराउने काम पनि सहज ढङ्गमा बेला बेलामा निःशुल्क रूपमा पनि गर्छौँ, अवस्थिति विचार गरेर। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट अत्यन्त गोप्य, अत्यन्त विश्वस्त ढङ्गमा तपाईँले आफूलाई चाहिने वर वा वधु खोज्न सक्नुहुन्छ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी हुन्छन् त्यहाँनिर। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।